आज हामी हात खुट्टा पोल्नु वा झमझम गर्नु अर्थात् न्युरोप्याथीको बारेमा चर्चा गर्न गइरहेका छौँ।
हेलो नमस्ते, म डाक्टर रागेश कर्ण। के तपाईको हात खुट्टा पोल्छ, झमझम गर्छ वा लाटो हुन्छ? यदि हुन्छ भने यो एक विशेष प्रकारको नशारोग हो जसलाई न्यूरोप्याथी भनिन्छ। न्यूरोप्याथीले गर्दा अर्थात् हातखुट्टा झमझम र पोलाइले गर्दा मान्छेको जीवन अति नै कष्टकर हुँदै गएको हुन्छ। हुन त केही सामान्य कारण जस्तै महिनावारी भएको बेलामा, महिनावारी सुकेको बेलामा वा मान्छेमा ज्वरो आउन लागेको बेलामा पनि हात गोडा पोल्न सक्दछ। तर ती समस्याहरू केही सीमित समयको लागि मात्र हुने र परिस्थिति परिवर्तित हुने बित्तिकै आफै सन्चो भएर जान्छ। प्रायःजसो केसमा यस्ता लक्षणहरू हात खुट्टामा भएका स्नायु अर्थात् नसा, जसलाई अङ्ग्रेजीमा नर्भ पनि भनिन्छ, त्यसमा क्षति हुन लागेको बेलामा हुन्छ। समयमै कारण पत्ता लगाई उपचार नभएमा बिस्तारै त्यही ठाउँमा लाटोपना र कमजोरीको अनुभूति हुँदै जान्छ र यसले नसाको थायी क्षति अर्थात् पर्मानेन्ट ड्यामेज भएको सङ्केत गर्छ। यति बेला रोगलाई पुनः ठिक पार्न कठिन हुने भएकोले अर्थात् हातखुट्टा पोल्ने वा झमझम गर्ने बेलामा नै उपचार गराउनु बुद्धिमानी हुन्छ। के हो त यो न्यूरोप्याथी? यदि हामीले यो नर्भस सिस्टम अर्थात् स्नायुतन्त्रलाई बुझ्न कोसिस गर्यौँ भने यस अन्तर्गत केन्द्रीय स्नायुतन्त्र पर्दछ, जस अन्तर्गत मस्तिष्क र मेरुदण्ड पर्दछ। यसको प्रत्यक्ष सम्पर्क शरीरको हरेक अङ्गसँग हुन्छ र त्यो सम्पर्क स्नायुद्वारा अर्थात् नसाद्वारा, जसलाई हामी विद्युतीय तारको रूपमा बुझ्न सक्छौँ, त्यसले सम्पर्क स्थापित भएको हुन्छ। यही प्रत्यक्ष सम्पर्कले गर्दा नै मस्तिष्कले विभिन्न अङ्गबाट आउने अनुभूति जस्तै गर्मी, जाडो, दुखाइ, पोलाइ इत्यादि प्राप्त गर्दछ र त्यही अनुरूप पुनः नसाद्वारा नै ती अङ्गहरूमा विद्युतीय खबर पठाई नियन्त्रित गर्दछ। यस प्रकार मस्तिष्कले विभिन्न अङ्गहरूको बीचमा समन्वय स्थापित गरी हामीलाई विषम परिस्थितिमा पनि जीवन सहज बनाउन मद्दत गर्दछ। जस्तै गर्मी भएको बेलामा जिउबाट पसिना निकाली शरीरको तापक्रम बढ्न दिँदैन। त्यस्तै अति चिसो भएको बेलामा जिउलाई काम्न लगाई ताप उत्पन्न गरी शरीरको भित्री तापक्रम घट्न दिँदैन। यदि हामीले नसाको प्रकार अर्थात् नसा अर्थात् नर्भलाई समूहमा वर्गीकृत गर्न खोज्यौँ भने यसलाई कामको हिसाबले तीन फरक समूहमा वर्गीकृत गर्न सकिन्छ। एक, अनुभूति दिने नसा, जसलाई सेन्सरी नर्भ पनि भनिन्छ। यदि यसमा क्षति भयो भने झमझम गर्ने, पोल्ने, दुख्ने इत्यादि हुने गर्दछ। त्यस्तै शक्ति प्रदान गर्ने नसा, जसलाई मोटर पनि भनिन्छ, यदि यसमा क्षति भयो भने हात खुट्टामा कमजोरी हुँदै जान्छ। त्यस्तै अर्को समूहको नसा भनेको अटोनोमिक नसा, अर्थात् यस्ता नसाले पराधीन अङ्ग जस्तै मुटु, आन्द्रा, पिसाब, पसिना, जिउको तापक्रम इत्यादि नियन्त्रण गर्दछ। यदि यस्ता नसामा क्षति भएमा गर्मीमा पनि पसिना नआउने, मुटुको चाल अनियन्त्रित भई मुटु ढुकढुक गर्ने, आन्द्राको चालमा गडबडी आई पेट ढुस्सो हुने वा फुल्ने, दिसा पिसाबको समस्या पनि आउन सक्दछ। मस्तिष्क तथा मेरुदण्डबाट निस्कने यही स्नायु वा नसामा क्षति हुन लागेको वा क्षति भइसकेको अवस्थालाई नै न्यूरोप्याथी भनिन्छ। न्यूरोप्याथीको प्रकार अर्थात् टाइप्सलाई बुझ्नलाई हामी सामान्यतया न्यूरोप्याथीलाई दुई प्रमुख भागमा विभाजित गरी बुझ्ने प्रयास गर्छौँ। एक नम्बरमा मोनो न्यूरोप्याथी। मोनो भनेको एक, अर्थात् जहाँ शरीरको कुनै एक नसामा मात्र असर परेको हुन्छ। उदाहरणको लागि कार्पल टनल सिन्ड्रोम, जहाँ हातको नारीनिर मेडियन नामको नसा दबिएको वा थिचिएको हुन्छ। यसले हात झमझम गर्ने, लाटो हुने, औँलाहरू त्यसमा पनि बुढी औँलाको फेदको मांसपेशी सुक्दै जान्छ। सुरुमा यस्ता लक्षण नारीनिर थिचिएर उत्पन्न भई निन्द्राबाट बिउझने अवस्था पनि सिर्जना गर्दछ। त्यस्तै अर्को न्यूरोप्याथी हो रेडियल न्यूरोप्याथी। यहाँ हातमा भएको रेडियल नर्भ क्षति भई हात लत्रिने गर्छ, जसलाई रिस्ट ड्रप पनि भनिन्छ। त्यस्तै पेरोनियल न्यूरोप्याथी, जहाँ खुट्टामा भएको पेरोनियल नर्भमा क्षति भई खुट्टा लत्रिन्छ र यस अवस्थालाई फुट ड्रप पनि भनिन्छ।
सुरल न्यूरोप्याथी, जहाँ पिरौलो बाहिरीपट्टि र पछाडिपट्टि झमझम गर्ने र लाटो हुने गर्दछ। अर्को समूहमा पोलिन्युरोप्याथी पर्छ। पोली भनेको एकभन्दा बढी नसा, अर्थात् जहाँ शरीरको दुई वा दुईभन्दा बढी नसामा असर परेको हुन्छ। यस्ता बिरामीमा लक्षण अर्थात् हातखुट्टा पोल्ने र झमझम गर्ने यस्ता लक्षणहरू पैतालाबाट सुरु भई बिस्तारै माथि सर्दै जान्छ र पछि त्यही लक्षणहरू हत्केलामा पनि सुरु भई माथि सर्छ। यस अवस्थामा पनि रोगको सही पहिचान र उपचार नभएमा त्यही ठाउँमा लाटोपना आउने तथा कमजोरी पनि देखा पर्न सक्दछ। यदि न्युरोप्याथीको कारणहरू हेऱ्यौँ भने मोनोन्युरोप्याथी विभिन्न कारणले हुन सक्छ, जस्तै नसामा चोटपटक लागेर, नसा विभिन्न कारणले दबिएर, जस्तै गर्भवती महिलामा थाइराइड, बाथ रोग तथा मोटोपना इत्यादिले पनि हातको नारीनिरको नसा दबिएर कार्पल टनल सिन्ड्रोम उत्पन्न गर्दछ। त्यस्तै कुनै विशेष पेसा तथा काम गराइले पनि यो समस्या हुन सक्छ, जस्तै भाइब्रेटरले काम गर्ने तथा गाडी चालकलाई पनि कार्पल टनल सिन्ड्रोम हुन सक्दछ। त्यस्तै नसाको सङ्क्रमणले, जस्तै कुष्ठरोगमा मान्छेमा फुट ड्रप, हातको कान्छी औँलाको लाटोपना तथा कमजोरी हुने र पिरौलाको बाहिरीपट्टिमा पनि लाटोपना हुन सक्छ। त्यस्तै पोलिन्युरोप्याथीको कुरा हामी गऱ्यौँ भने पोलिन्युरोप्याथी विभिन्न कारणहरूमध्ये सुगर अर्थात् मधुमेह, थाइराइड, बाथ रोग, भिटामिन B12 को कमी, टक्सिन जस्तै लिड र आर्सेनिक इत्यादिले पनि पोलिन्युरोप्याथी हुन गर्दछ। यदि न्युरोप्याथीलाई डायग्नोसिस अथवा पत्ता लगाउने कुरा गर्यो भने यस अन्तर्गत लक्षणको विश्लेषणबाट न्युरोप्याथी छ वा छैन पत्ता लाग्न मद्दत गर्दछ। त्यस्तै NCT EMG यो एक विशेष प्रकारको नसाको जाँच हो, जहाँ नसामा असर छ वा छैन, नसामा कति असर छ र कुन प्रकारको असर छ यो टेस्टले यकिन साथ बताउँछ। त्यस्तै रगतको परीक्षण, रगतको परीक्षणबाट नसा के कारणले असर आएको छ भन्ने पत्ता लाग्दछ। अब यो न्युरोप्याथीको उपचार, यस अन्तर्गत लक्षण र कारणको उपचार पर्दछ। लक्षणको उपचारमा विभिन्न औषधिको प्रयोगले बिरामीमा भएको लक्षणलाई ठिक पारी जीवनलाई कष्टमुक्त बनाइन्छ। त्यस्तै कारणको उपचार, कारणको उपचार अत्यावश्यक छ। कारण पत्ता लगाई उपचार नगर्दासम्म समस्यालाई निर्मूल पार्न सकिन्न। अब यसका बचावका तरिकाहरू, यस अन्तर्गत यो रोग लाग्न नदिन सन्तुलित आहारको प्रयोग, नियमित व्यायाम, तनावरहित जीवन, नियमित डाक्टरको जाँच गराई मधुमेह, थाइराइड, बाथ रोग, मोटोपना इत्यादिको नियन्त्रण, आर्सेनिक यदि पिउने पानीमा छ वा छैन इत्यादिको जाँच अति महत्त्वपूर्ण भएर जान्छ। त्यस्तै यी लक्षणहरू अर्थात् हात गोडा पोल्ने, झमझमाउने बित्तिकै सुरुमै कारणसहित पत्ता लगाई उपचार गराउन र नसामा थप क्षति हुन नदिन अत्यावश्यक भएर जान्छ। धन्यवाद।